पैसा 0 रुपियाँ हुँदा पनि तपाईँहरू ठुलो ठुलो स्टोरमा, डिपार्टमेन्ट स्टोरमा कसरी जान सक्नुहुन्छ भने यो भिडियोमा छ, हेर्नु होला अन्तिमसम्म।
पाँच रुपियाँ स्वैगमा जाने है।
अगाडि चाहिँ हामी हिँड्यौँ टक टक, धेरै नै पैसा भए जस्तो हिँड्नुपर्छ होइन गाइस, यस्तो एक्टिङ हान्नुपर्छ कि पैसा 1 रुपियाँ होइन तर एक्टिङ हान्नुपर्छ। अनि हिँड्दै हिँड्दै गयो, सामानहरू टक टक हेर्नुपर्छ होइन, पुरै स्ट्यान्डर्ड तरिकाले हेर्नुपर्छ, कति नै किन्ने जस्तो मान्छेहरूलाई लागोस् न वाउ भनेर होइन। हामी हिँड्यो, हामी त्यस्तै गर्थ्यौँ, राम्रोसँग हिँडिरहौँ। हेर्दा हेर्दा मेरो स्किनमा टक्क म्याच गर्ने सेटाफिलको एउटा क्लिन्जर भेटेँ, तर के गर्नु 648 रहेछ त्यसको प्राइस, रकम छैन 1 रुपियाँ नै, ओ my God होइन। अनि यो पछि हेरेपछि हामी हेऱ्यो सब सामानहरू हेर्नु, यी पर्फ्युम ट्राई गर्ने गाइज हामी मात्र हो कि सबैजना हो होइन थाहा छैन, हरेक स्टोरमा जाने बित्तिकै पर्फ्युम चाहिँ ट्राई गर्छौँ कि एनी how लगाएपछि नराम्रो भन्ने कि, अनि मान्छेहरूले हेर्दाखेरि पनि लागोस् न ओ यस्तो हो भनेर होइन। अनि लगाउने हो है, हेर्नु यहाँ छस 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 लगायो, अनि कस्तो भन्दाखेरि छैन त्यस्तो खासै छैन भन्नु तपाईँहरू पनि। अनि बल्ल मान्छेहरूलाई लाग्छ ए यिनीहरू सामान किन्न आ हो भनेर। अनि त्यो पछि हामी गयौँ, हिँड्दै हेर्दै हेर्दै गयो, वाउ सामानहरू देख्यो, कस्मेटिकहरू। अनि गाइज त्यहाँ त बार आइटम पनि रहेछ, अलि हेर्दाखेरि वाउ अँ भन्ने होइन। अनि छुर्पी पनि छ गाइज, गाई छ भनेर चम्किने होइन अलि स्ट्यान्डर्ड वेमा। त्यो पछि हामी फर्क्यौँ। अनि फर्किने बेला भन्नुपर्छ ओए हामीले खोजेको सामानै पाएन भनिदिँदै फर्किनुपर्छ। सो अझै यस्तै टिप्सको लागि मलाई फलो गर्नु होला, नबिर्सिनु होला फलो गर्न। त्यही हो गाइज, बाई बाई।